प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। लगातार परिरहेको पानीको कारण पहाडी क्षेत्रहरूमा निकै नै पहिरो चलेको घटनाहरू प्रकाशमा आइरहेको छ। यसैगरी सिलिगुढी देखि सिक्किम तथा कालिम्पोङगामी सवारी साधनहरू खरसाङ, जोरबङ्लो, लप्चू, पेशोक, टिस्टा हुँदै जान सकिनेछ। राष्ट्रिय राजमार्ग 10 स्थित सेती झोडामा गएको पहिरोको सफाई कार्य तीव्र गतिमा चलिरहेको छ भने उक्त सडक बेलुकी 7 बजेसम्ममा खोलिने जानकारी हाम्रो संवाददाताले दिएको छ। आउनुहोस् हेरौँ हाम्रो संवाददाता केशर तामाङको यो रिपोर्ट।
राजमार्ग आज खोल्ने चेष्टा गरे तापनि तपाईँको बेलुका 7 बजीभन्दा अगाडि खोल्ने सम्भावना चाहिँ त्यति देखिनँ मैले। चेष्टा चाहिँ जारी छ। काम हजुर 4वटा जेसिबीले काम गरिरहेको छ र तपाईँको यहाँदेखि रम्फूसम्म बाटो क्लियर छ र सेतीपुलदेखि सिलगढीसम्म पनि बाटो क्लियर छ। खालि सेती झोडामा मात्रै पहिरोको कारण राजमार्ग 10 बन्द भएको छ। हिजो 3वटा जेसिबीले काम गरिरहेको थियो भने आजदेखि 4वटा जेसिबीले काम गरिरहेको छ। पानी पऱ्यो भने त तपाईँको माथिबाट पहिरो झरिरहन्छ र खोल्ने सम्भावना कम्ती नै छ। तर पानी परेन भने चाहिँ तपाईँको 6देखि 7 बजी भित्रमा खोल्न सक्छ। अल्टरनेटिभ रुट तपाईँको दार्जिलिङ भएर तपाईँको टिस्टा झरेर जानु गाडीहरू गइरहेको छ र अर्को कुरो कालीझोडादेखि तपाईँको सिटोङ लङ्कु हुँदै तपाईँको फेरि बिरिक झरेर गाडीहरू अवजात गरिरहेको छ।
दर्शकवृन्द, अहिले यहाँ तपाईँको राष्ट्रिय राजमार्ग 10 सेती झोडा बन्द भएपछि कालीझोडादेखि लाटपञ्चर हुँदै यहाँ बिरिक डाँडासम्म आइपुगेका हाम्रा चालक दाईसँग हामी एसके लाइभ दुई कुरा गर्न लागेको छौँ। तपाईँको शुभ नाम?
मेरो एलडी शर्मा।
तपाईँ कहाँबाट आउनुभएको?
म सिलगढीबाट आउँदै थिएँ।
हजुर।
आउँदाखेरि कालीझोडाको उकालो काफी उकालो तर बाटो रफ, अलिक बाटो रफ हुनाको कारणले लगभग 2 घन्टा समय लागेर म अहिले यहाँनिर उत्रिसकेको छु।
र तपाईँ कहाँदेखि आउनुभएको र कहाँ जानुहुँदैछ?
म सिलगढीबाट आएर पाकिम गान्तोकको छेउमा पाकिम जाँदैछु।
पाकिम जानुहुँदैछ है।
हजुर।
र तपाईँले बाटो कस्तो लाग्यो र यस रुटलाई तपाईँको अल्टरनेटिभ रूपमा के सरकारलाई बढाइदिनु भन्नु चाहनुहुन्छ?
अल्टरनेट रूपमा यो बाटो बढाउन सकिने रहेछ हेर्दाखेरि, बिचमा एक जग्गा अलिकति रफ, तर सरकारले बढाइदिँदाखेरि चाहिँ आउने जाने सानो गाडीको लागि चाहिँ कुनै परेसान नहोला जस्तो देखियो आज म यही रुटबाट आउँदाखेरि।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
तपाईँ चालक हुनुहुन्छ?
चालक।
हजुर। तपाईँ यस सेती झोडाको पहिरोमा कहिलेदेखि बसिरहनु भएको?
अस्ति राति 3 बजीदेखि।
तपाईँ बुधबार रातिदेखि।
बुधबार राति।
हजुर। र अहिले तपाईँ कहाँ जानुभएको र के लोड लिएर जानुभएको?
हामी ओह्रालो सिलगढी लागेको।
सिलगढी जानुभएको है। र यसरी तपाईँहरू जाँदाखेरि 3 दिन भइसक्यो है, र विभागको तौरबाट तपाईँले केही सपोर्ट पाउनुभयो यहाँ बस्दाखेरि?
आजसम्म केही सपोर्टिङ पनि छैन।
हजुर। र विभागलाई जुन पिडब्लुडी राज्य सरकारको पिडब्लुडी विभाग छ, तपाईँलाई के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँहरूले कमसेकम यस्तो झोडामा गाडी डोजरहरू राम्रो बन्दोबस्त गर्नु पऱ्यो। पहिला ग्रेपभन्दा अलि राम्रो हुन्छ कि भन्ने सोच थियो, त्योभन्दा खतमै हुँदै जाँदैछ बाटोघाटोहरू।
ग्रेफले जतिको काम गरेको छैन भन्नुपर्छ तपाईँले।
छैन, गाडी नै छैन उहाँहरूकोमा।
गरेको।
गाडी आउँदा आउँदै हिजो डोजर बल्ल बल्ल यो लिएर आयो ठुलो डोजर, त्यो कप्लिङहरू सानो सानो त आयो, सानोले त हुँदैन यो यत्रो पहिरो।
र आज तपाईँलाई बाटो खोल्ला जस्तो लागेको छ?
आज अब अहिले एउटा अलिक गतिलो डोजर चाहिँ बिग्रिहाल्यो भन्दैछ, पाइप फुटेर, त्यो पनि मुस्किलै लाग्दैछ पानी पऱ्यो भने।
हवस्, धन्यवाद। आपको नाम क्या है?
सुमित लाल।
क्या आप चालक है?
चालक है।
आप कहाँ जाए और कब से यहाँ पे है?
हम लोग बुधवार रात से बैठे हैं यहाँ पर 3-4 बजे।
तो आप बोलिए।
न खाना मिलता है न पानी मिल रहा है। हम लोग को यहाँ पर बहुत इंतजारी हो रहा है। हम लोग बालाजी का ड्राइवर है। यहाँ से बुधवार से हम लोग यहाँ पर खाना पीना का हर चीज़ का इंतजारी हो रहा है। हम लोग को बहुत यहाँ पर कष्ट में हम लोग हैं।
तो क्या आज रास्ता खोलने का चांसेस है आपको क्या?
आज खुलने का चांस है, लेकिन पब्लिक खराब हो गया, इसलिए आज कम चांस है। खुल भी सकता है, नहीं भी खुल सकता है।
पानी पड़ने से खुलेगा ही।
पानी के पड़ने से नहीं खुलेगा, पहाड़ गिर गया फिर नहीं खुलेगा।
तो आपका अभी 3 दिन से आपका गाड़ी यहाँ पे बैठा हुआ है, तो आपका गाड़ी का जो सामान है शायद बिगड़ भी सकता है, तो क्या लोड है
हाँ, माल,
बिगड़ भी सकते हैं।
आपका? क्या लोड है आपका?
हाँ, मेरा माल, मेरा मेडिसिन लोड है, माल को भीग सकता है। क्या ख्याल है हम लोग।
तो राज्य सरकार पीडब्ल्यू डिपार्टमेंट है जो ये काम कर रहे हैं, तो उस पर आप लोग क्या बोलेंगे?
वही हम लोग के हिसाब से तो उन लोग को तो बड़ा बड़ा गाड़ी रखना चाहिए सब लोग, जल्दी खोल जाए रास्ता। 3 दिन से हम लोग कितना परेशान हो रहे हैं यहाँ पर, खाना पीना का भी दिक्कत है।
जल्दी रास्ता खुल जाए। हाँ, हम लोग का खाना पीना का हर चीज़ का दिक्कत हो रहा है।
होटल में जाते हैं तो होटल में भी बोला आज खाना नहीं है, खत्म हो गया, कल से भूखा हुआ है।
तो 10 दिन से लोग चालक लोग यहाँ पे हाईवे 10 में, राजमार्ग 10 में बैठा हुआ है और उन लोगों का खाने का भी कुछ नहीं मिल रहा है, परेशान परेशान हो रहा है। वो लोग बोल रहा है कि जल्दी से जल्दी PWD department इसका देखरेख करे और जल्दी से जल्दी ये रास्ता खुलवाए। अविरल वर्षाको कारण आज 2 दिनदेखि लगातार बन्द भइरहेको छ र यो तपाईँले कहिलेसम्म यो कार्य गरिरहनु भएको छ बाटो खोल्नु? हिजो कति बजीसम्म तपाईँहरूले विभागको इन्फर्मेसनमा गर्नुभएको थियो काम?
बेलुका 7:30।
र के आज खोल्ने सम्भावना छ जस्तो लाग्छ? आज खोल्ने
खोलिने सम्भावना छ। एउटा झरेको छ हो, त्यो कारणले हामी खुल्न अगाडि।
कति जस्तो टाइम लाग्छ तपाईँको अनुमानमा अहिले?
उनीहरू झरेन भने त्यो अगाडि बढ्छ भने 2-4 घन्टा।
2-4 घन्टा।
यसरी नै खरसाङको बाटोको जानकारी हाम्रो संवाददाता किरण छेत्रीले सङ्कलन गरेको छ। आउनुहोस् हेरौँ हाम्रो संवाददाता किरण छेत्रीको यो रिपोर्ट।
त्यसले गर्दाखेरि चाहिँ अल्टरनेटिभ रोड तपाईँको खरसाङबाट यो बागौडा चिम्ली भएर दिलाराम निस्किनुपर्छ। दिलाराम बागौडा भएर खरसाङबाट तपाईँको खरसाङदेखिको उकालो यो खरसाङ कलेजहरू पार गरेर चिम्ली बागौडा भएर चाहिँ त्यहाँदेखिको एयरफोर्स स्टेसन निस्केर त्यहाँदेखिको दिलाराम निस्किनुपर्छ। दिलाराम निस्केपछि चाहिँ त्यहाँदेखिको फेरि तपाईँको नेसनल हाइवे भेटिहाल्छ। गान्तोक जाने हो भने चाहिँ यो रुट जाने हुन्छ। तपाईँको म बेस्ट के सजेस्ट गर्छु भन्दाखेरि यो जोरबङ्गलाबाट नगएर चाहिँ नि तपाईँको यो तकभर भएर सिङ्ला भएर जानु त्यो रुट ठिक छ। कारण यताबाट एनी टाइम अब यो जोरबङ्गलाबाट निस्केपछि तपाईँको हाइवे त भेट्छै भेट्छ, रम्फूहरू त भेट्छै भेट्छ। अन्त एनी टाइम त्यो माथिबाट त्यो सिङ्किङ जोन छ, स्लाइड हुनसक्छ। अन्त त्यसले गर्दा चाहिँ बरु सिधा दार्जिलिङ निस्केर दार्जिलिङबाट सिधै जोरथाङ निस्क्यो भने चाहिँ त्यो चाहिँ सेफ जोन। दार्जिलिङबाट तपाईँको सिङबाडी भएर तपाईँ सिङ्लाहरू भएर त्यो चाहिँ नजिक पनि पऱ्यो, तपाईँको सेफ पनि छ।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
पहाडको जानकारीमूलक विषयहरूमाथि हामीसँग जोडिरहनुहोस्, हेर्दै गर्नुहोस् एसके लाइभ। सावधान रहनुहोस्, सुरक्षित रहनुहोस्।